विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
महेशजी नमस्ते।
हजुर त्यसपछि अब प्रश्नको सुरुवात म कहाँबाट गर्छु भने अहिले संसद खुलेको छ। संसद खुलेपछि सबै सांसद गएका छन्, तर सहकारी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने संसद जान रोकिएको छ। उहाँले सभामुखलाई प्रतिनिधि सभा नियमावली अनुसार मलाई निलम्बनमा राखिरहन मिल्दैन भन्ने पत्र पनि बुझाउनु भएको छ। के छ कानुनी व्यवस्था, कानुनी आधार? उहाँ संसदमा जान पाउने हो कि नपाउने हो?
महेशजी, यो असाध्यै सान्दर्भिक र गम्भीर प्रश्न तपाईँले उठाउनुभयो र तपाईँले उठाएका प्रश्न केवल अब रवि लामिछानेसित मात्रै सरोकार राख्ने विषय भएन। यो सरोकारको विषय त्यहाँ भएका सांसद 275 जनासित पनि जोडिएका विषय भयो। किनभने यसको मूल जड भनेको चाहिँ कुनै सांसदलाई कुनै मुद्दालाई फौजदार 3 वर्ष वा 3 वर्षभन्दा बढी कडी सजाय हुन सक्ने फौजदारी मुद्दामा अभियोग लगाएर मुद्दा लगाइयो र त्यो मुद्दामा सम्पत्ति सिद्धिको जोडियो भने के यी सांसद मुद्दा दायर गरेकै कारणले थुनामा नबस्नु परे पनि, साधारण तारिकमा छोडेको अवस्थामा वा धरोटीमा मात्र छोडेको अवस्थामा पनि सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार मुद्दा दायर भएकै कारणले निलम्बन पर्नुपर्ने हो या होइन प्रश्न हो। कानुन छ, सम्पत्ति शुद्धिकरण ऐनले निर्वाचित सांसद भन्ने शब्द राखेन दफा 27 मा। घुमाउरो पाराले राष्ट्रसेवक सरकारी चाहिँ वस्तु या सरकार पैसा सरकारबाट चाहिँ भत्ता तलब सुविधा लिएर सरकारसित चाहिँ यो कुनै कागजी सम्झौता गरेर प्रतिबद्धता गरेर कुनै पदमा रहेका व्यक्तिलाई कि राष्ट्रसेवक भने। त्यसै हुनाले मैले राष्ट्रसेवकको
तपाईँले प्रमाण सहितै आउनु भएको
छ। आज म प्रमाणसहितै लिएर आएको छु।
हजुर।
अब त्यो प्रमाणको कारणले गर्दाखेरि मैले अघि तपाईँलाई चाहिँ यो बोल्नै पर्ने हुन्छ। भ्रष्टाचार निवारण ऐन, किनभने यहाँ राष्ट्रसेवकको परिभाषा सम्पत्ति शुद्धिकरणले पनि गरेन, प्रचलित कानुन बमोजिमको परिभाषालाई राष्ट्रसेवकको परिभाषा दियो। राष्ट्रसेवकको परिभाषा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को प्रकरण घ उपदफा घमा के भनेको छ भने राष्ट्रसेवक भन्नाले शारीरिक पद धारण गरेको व्यक्ति सम्झिनुपर्छ, त्यो शब्द ल्याएका व्यक्तिलाई पनि जनाउँछ भनेर नेपाल सरकार सार्वजनिक संस्था समक्ष लिएको शपथ वा नेपाल सरकार वा सार्वजनिक संस्था गरेको सम्झौता कबुलियत अनुसार वा नेपाल सरकारबाट भत्ता तलब पारिश्रमिक सुविधा खाने कुनै व्यक्ति खाने गरी नियुक्त भएका कुनै व्यक्ति, मनोनीत व्यक्ति वा निर्वाचित व्यक्ति के हो त भन्दाखेरि राष्ट्रसेवक।
हजुर हजुर
यो सन्दर्भमा सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 अनुसार यी सांसद यो परिभाषामा चाहिँ राष्ट्रसेवक हो कि होइन भन्ने छ।
हजुर।
हुन त कानुन बमोजिम सार्वजनिक पद धारण गरेका व्यक्ति त हुन्, तर यिनीहरूले चाहिँ सरकारबाट भत्ता ल्याएको त होइन। सरकार भनेको चाहिँ एक्जिक्युटिभ बडी हो। नेपालको संविधानले सरकार भन्नाले संसद जनाउँदैन।
हजुर।
होइन, नेपाल सरकार भन्नाले एक्जिक्युटिभ बडी भयो, संसद भनेको चाहिँ के अरे संसद भनेको चाहिँ विधायिका हो र न्यायपालिका भनेको अदालत भनेको न्यायपालिका, यी तिनटै स्वतन्त्र निकाय हुन्।
हजुर।
र त्यसै हुनाले यो परिभाषाबाट प्रत्यक्ष रूपबाट चाहिँ संसदलाई राष्ट्रसेवक भन्न मिल्ने नमिल्ने कुरा दुविधा आउन सक्छ। भला अदालतले कतिपय ठाउँ व्याख्या पनि गरेका छन्, कतिपय चाहिँ संसदले भ्रष्टाचार मुद्दा पनि लगाएका छन्, कतिलाई चाहिँ यो चाहिँ राष्ट्रसेवक भनेर भ्रष्टाचार मुद्दा लगाएको छ। तर यहाँ सांसदलाई चाहिँ यो चाहिँ के छ त्यो व्याख्या आफ्नो ठाउँमा।
हजुर
तर यसै भन्दै गर्दा यी व्यक्तिलाई सम्पत्ति शुद्धिकरण अनुसार मुद्दा लगाएर यदि निलम्बन गरिदिने हो भने त्यसमै त्यही प्रतिनिधि सभा नियमावली 2079 कोमा कुनै पनि सांसद प्रतिनिधि सभामा निर्वाचित या मनोनित सांसदहरूलाई को संसदमा भाग लिने, अधिवेशनमा भाग लिने, लिन नपाउने, कसरी लिने, कुन ठाउँमा कसरी बस्ने भन्ने कुरामा त्यो संसद सञ्चालन, त्यसमा भाग लिन पाउने कुरा लगायत सम्पूर्ण कुरा व्यवस्था गर्नलाई प्रतिनिधि सभा नियमावली 2079 लागू गरियो।
हजुर। हजुर।
कसले लागू गर्यो? संविधानको धारा 104 अनुसार उपल्लो संसद र तल्लो संसद, राष्ट्रिय सभा र सभा दुवैको पास भएर लागू भएको नियमावली हो। भन्नुको मतलब प्रतिनिधि सभा नियमावली पनि शब्द नियमावली राखे पनि त्यो ऐन कानुनी हो, किनभने यसको स्रोत संविधानको धारा 104 हो। प्रतिनिधि सभा नियमावली कुनै ऐन नेपाल सरकारले बनाए त्यो प्रतिनिधि सभाले चाहिँ जारी गरेको ऐन अन्तर्गत रहेर त्यो ऐन अन्तर्गत जारी भएको नियमावली होइन। सामान्यतया हामी बुझ्ने सर्वसाधारणले बुझ्ने के हो भने नियमावली भनेको ऐन अन्तर्गत जारी हुन्छ। त्यसैले सबभन्दा माथि संविधान हुन्छ, संविधानमाथि ऐन हुन्छ, ऐनमाथि नियमावली हुन्छ। नियमावली भयो भने
तरी प्रतिनिधि सभाको नियमावली अनुसार पनि रवि लामिछानेलाई संसदको पहिलो चाहिँ बैठकमा त हिउँदे अधिवेशनमा त उहाँले पत्र बुझाउनु भएको थियो सभामुखलाई, उहाँलाई जानको लागि बाटो सभामुखले खोलिदिनु भएन।
त्यही नै फुल यो चाहिँ यही नै। अब यस कुरा अब हेर्न के पर्यो भने प्रतिनिधि सभाका सांसद सभामुखले खालि सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27 मात्रै हेरिदिनु भयो। उहाँले यही सांसदलाई प्रतिनिधि सभामा भाग लिनको लागि व्यवस्थित गर्न बनेको नियमावलीको नियम 248लाई उहाँले 248 को उपनियम 3लाई उहाँले तिरस्कार गर्नुभयो।
हजुर।
अब के रहेछ म खालि आज
आज के रहेछ? आज त प्रतिनिधि सभा नियमावली अनुसार
त म आफ्नो राय दिन खोजिरहेको छैन, म आफ्नो विश्लेषण दिन खोजिरहेको छैन, म यो कानुनमा जे कुरा लेखेको छ त्यो कुरा चाहिँ प्रस्तुत र प्रस्कृत
दर्शकलाई कति नम्बर बुँदामा चाहिँ के छ प्रश्न भन्नुहोस्।
म पढिसकाउँछु। म अहिले प्रतिनिधि सभा नियमावली 2069 को नियम 248 को उपनियम 3 पढ्नेछु। प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने फौजदारी मुद्दामा अघिको पत्र दायर भई थुनामा राखेको अवस्थामा मात्र लाई थुन्से वा थुनामा बाहिर तारिक वा धरोटीमा नछोडेको थुनामा रहेको अवस्थामा उसको पद निलम्बन हुनेछ। तर धरोटी वा चाहिँ साधारण तारिकमा बसेको अवस्थामा के हुने भन्ने कुरामा चाहिँ यसले के भन्यो, यो वाक्यले थुनामा राख्यो भने निलम्बन हुने, थुनामा राखेको छैन भने धरोटिया तारिक भने निलम्बन भन्ने अर्थ हो। अब त्यति मात्रै भनेन, त्यसको उपदफा पार्टी पनि चाहिँ उपनियम पार्टी पनि भयो। उपनियम पार्टीले के भनेछ भन्दाखेरि उपनियम 3 बमोजिम, उपनियम 3 बमोजिम पक्राउ भएको कुनै व्यक्ति जुन त्यही 3 वर्षमा सोभन्दा बढी फौजदारी अभियोगलाई मुद्दामा अनुसन्धान क्रममा पक्राउ परेको व्यक्ति कुनै सदस्यलाई पक्राउ परेर सफाइ पाएमा, मुद्दा चल्नु सफाइ पाएको अवस्थामा वा थुना मुक्त भएमा निलम्बनको फुकुवा सूचनाको जानकारी सभामुखले सदनलाई तुरन्त दिनुपर्छ।
हजुर। हजुर।
यहाँ के भयो, रवि लामिछाने अनुसन्धानको लागि हिरासतमा राखियो, उहाँको पद 3 वर्षभन्दा बढी खै सजा हुने 7 वर्षसम्म हुन्छ नि भन्दा थियो।
हो।
त्यसो भएर स्वतः नै दफा 3 उपदफा उपनियम 3 अनुसार निलम्बन भएको थियो। तर उहाँ धरोटीमा छुट्नुभयो, थुनामुक्त हुनुभयो।
हो, त्यो त अदालतले भन्दा धरोटीमा छान्न रिहा गर्ने आदेश दियो।
अब थुनामुक्त हुँदाखेरि नि उपनियम 3 भने पक्राउ भएको व्यक्ति सफाइ पाएको थुनामुक्त भएमा निलम्बनको फुकुवा तुरन्त गर्नु। के पर्छ भने जब उनी ओर्जीमा छुटे
यो रूपन्देहीमा उनी जुन 1 करोड धरोटीमा रिहा गयो अन्तिम अदालतमा, त्यसबाहेक दुईवटा अदालतमा उहाँको अनुसन्धान हुन बाँकी नै छ। त्यहीँबाट उहाँको सांसद पद निलम्बन फुकुवा अनुदान थियो।
अटोमेटिक खालि के यो भने उसले चाहिँ फुकुवाको लागि कारबाही गर्नै परेन, फुकुवा भएको कुरा आएपछि उनी बाहिर आएपछि फुकुवा भयो भनेर सूचना दिनुपर्छ।
त्यो लिएर आएर त्यही भन्छ।
खै त दिएको
त्यो सभापतिको जिम्मेवारी हो।
यो सभामुखको जिम्मेवारी। सभा अब यहाँ के गर्नुभयो भने सभामुखको दुई तिनवटा जिम्मेवारी छ।
हजुर।
सभामुखले सबभन्दा पहिला ऊ संसदको गार्जियन हो। यो प्रश्न अब रवि लामिछानेजीमा जोडिएन, यो प्रश्न 275 सांसदमा तरबार झुन्डेको सरह भयो। सम्पत्ति शुद्धिकरण लगाइदिने बित्तिकै निलम्बन हुने अरे, सम्पत्ति शुद्धिकरण नलागे निर्णय नहुने जुन न्यारो सीमित व्याख्या गरियो त्यसले के हो भने अब प्रतिनिधि सभाका संसदले र सभामुखलाई के पर्यो भने 268ले धरोटीमा या तारिखमा रिहा हुने बित्तिकै थुनामुक्त हुने बित्तिकै तारिखमा के अरे चाहिँ संसद निलम्बन नहुने पद।
हजुर।
सम्पत्ति शुद्धिकरण र मुद्दा दायर हुँदै पनि निलम्बन हुने पनि दुईटा कानुन देखियो। अब यो दुईटा कानुनमा कुन चाहिँ कानुनलाई सभामुखले समात्ने, त्यहाँ कुन उनीहरूले दुइटै चोइस भयो। 27मा दियो भने निलम्बन हो भनेर खोल्न पनि भने पनि भन्नु पाए। 248 आफूले बनाएको नियमावली, त्यो नियमावली के रहेछ? यो संसद नियमावली भएको यो संविधानको धारा 103 ले संसदलाई विशेषाधिकार अधिकार दिएको छ। त्यो विशेषाधिकार भनेको के छ भने कुनै पनि संसदले आफू सांसद भएपछि प्रतिनिधि सभामा चाहिँ भाग लिन पाउँछ, त्यहाँ गएर बोल्न पाउँछ, उसलाई भाग लिन पाउने, उसलाई कसै रोक्नै पाउँदैन। त्यो भाग लिन पाउने संसदको सब अधिवेशन बसेर बोल्न पाउने चाहिँ उसको विशेष अधिकार हो। त्यसलाई संविधानको धारा 103 सुनिश्चित गर्यो। बरु के चाहिँ गरेको छ भने त्यस्तो विशेषाधिकार भएको सांसदलाई यदि संसदको चलिरहेको बेलामा कुनै फौजदारी अपराधमा अभियोग लगाएर मुद्दा चलायो भने त्यो अवस्थामा उसलाई मुद्दाको थुनामा राख्न पाइन्छ।
हजुर।
थुनामा राख्न पाइन्छ भन्ने चाहिँ।
वरिष्ठ अधिवक्ताजी, मलाई कहाँनिर प्रश्न गर्न मन लाग्यो भने स्वत उहाँको चाहिँ धरोटीमा रिहा गर्न जुन काम रूपन्देही जिल्ला अदालतले उहाँलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएसँगै स्वत रवि लामिछानेको सांसद पद जुन निलम्बन गरेको थियो फुकुवा आउँदै जाँदै थियो। सभामुखले भन्नुपर्ने थियो, तर रवि लामिछाने जो राज्यसभा सभापति सहकारी प्रकरणमा हुनुहुन्छ उहाँ आफै पत्र लिएर सभामुखलाई बुझाउन जाँदाखेरिमा पनि उहाँको निलम्बन फुकुवा भएको छैन।
त्यसैले अब कानुनी र नैतिक दायित्व सम्माननीय सभामुखमा रहेको छ। उहाँले दफा नियम 248 को उपनियम 5 पढ्ने कि नपढ्ने हो फेरि दोहोऱ्याएर पढेको छु। उपनियम 3 बमोजिम पक्राउ भएको कुनै सदस्यले सहाय पाएमा वा थुनामुक्त भएमा निलम्बनको फुकुवाको सूचना जानकारी सभामुखले। हिजो उहाँ संसद गतिविधि रवि लामी यो दफालाई यदि मानियो भने रवि लामिछानेजीलाई चाहिँ धरोटीमा चाहिँ छुटिसक्नु भएको भने उहाँको जिल्ला भएको भएर प्रतिमा उहाँले यो दफालाई नै हेर्नु भएन। तपाईँलाई
रवि लामिछाने आफै तोकेर जानु
त्यसो शुद्धिकरणमा मुद्दा चालेको छ, हामी हेरौँला
त्यही जवाब दिनु
होइन। विचार गर्नुहोस्, अब प्रश्न के भने एकछिन मार दुईटा कानुन रहेछ। सम्पत्ति शुद्धिकरण अहिले चाहिँ निलम्बनमा राखिदियो। अब यो आफूले बनाएको नियमावलीले चाहिँ सुनामा राख्नु भएन। अब यदि दुविधा भयो भने सबभन्दा पहिला के हेर्नु भने यो नियमावलीले के भन्यो भने यसले अरू सबै कानुनले एक्सक्लुड गर्यो।
हजुर।
त्यसले निषेध गरिदियो। के निषेध गर्यो? प्रचलित कानुन बमोजिम कुनै पनि प्रचलित कानुन, प्रचलित कानुन भनेको सम्पत्ति शुद्धिकरण पनि प्रचलित कानुन हो, के अरे भ्रष्टाचार निवारण पनि सम्पत्ति कानुन हो। कुनै पनि 3 वर्ष सजाय हुने कुनै पनिमा यदि प्रचलित कानुनमा 3 वर्ष भयो भन्ने सजाय यही खालको मुद्दा रहेछ भने पनि त्यसमा लागु हुने त्यही भएछ भने यदि मुद्दा थुनामा बसेन भने धरोटीमा बस्यो वा तारिखमा बस्यो थुनी। र संविधानले पनि के भन्यो भने, संविधानले नै के भन्यो भने कुनै पनि सांसदलाई दुईवटा अवस्था के उसको पद मुक्त हुन्छ, राज्यमा दिएमा मूर्ति भएमा वा उसले फौजदारी कसुरमा सजाय पाएमा, नत्र उसले उसको पद समाप्त हुँदैन।
हजुर।
जो व्यक्तिको पद समाप्त हुँदैन संविधानले धारा 103 7 र प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 के भन्यो भने जब कुनै पनि सांसद थुनामा रहेको अवस्थामा चाहिँ निलम्बन हुने हो, थुनामा नरहेको अवस्था निलम्बन हुँदैन भनेको सर्वसाधारण भाषा त्यही व्यवस्था त्यही हो। त्यसै हुनाले 248 को उपदफा धारा 5 जब उनी धरोटीमा थुना अनुसन्धानको क्रममा थुना हुँदा उनको निलम्बन भएको थियो, भइहाल्यो।
तर जुन दिन तारिखबाट ऊ छुट्यो त्यो बेला त सभामुखले नै निलम्बन भनेको हुनाले अब यदि सभामुखलाई लाग्यो होइन मलाई चाहिँ यो ऐन पनि छ, त्यहाँ पनि दुविधा छ, सम्पत्ति शुद्धिकरणमा पनि छ, मैले केही व्याख्या गर्नुपर्छ, केही दुविधा आयो भने के हुन्छ, मलाई चाहिँ दुईवटा कुरा भयो, यो लिने कि त्यो लिने दुविधा भयो नि। 248मा टेक्नु भयो भने निलम्बन ठुकुवा अथवा निलो ठुकुवा गरै पर्दैन, ठुकुवा भइसक्यो है भन्ने सूचना दिने उहाँलाई त हो। यदि 200 जो सम्पत्ति शुद्धिकरणको दफा 27लाई टेक्ने हो भने अरू केही भने निलम्बन हुन्छ। अब उहाँले गर्नु चाहिँ दुविधा भयो, म 248मा टेकौँ कि 227, यसले के भन्दो रहेछ भन्दाखेरि हेर्नुहोस् यसको के रहेछ भने त यही नियमावलीको प्रतिनिधि सभा नियमावली 2069 को दफा 261 नियमहरूको व्याख्या यहाँ दुविधा भयो नि त।
के भने
अब यो ठुलो कि सानो भन्ने कुरा आयो नि, यो त्रुटि भएको के भने यस नियमावली
त्यही आधार बाँध्नु भन्ने कुरा आयो।
यस नियमावलीको व्याख्या गर्ने अधिकार सभामुखलाई हुनेछ। अब उसले यो कुराको व्याख्या गर्ने हुन्छ र निजको निर्णय अन्तिम हुनेछ। अब सभामुखले के निर्णय गर्नु पर्यो भने मैले 248 अनुसार उनको निलम्बन भएको छैन भनेर निर्णय गर्ने कि होइन यो नियमावली हुँदा हुँदै सम्पत्ति शुद्धिकरणलाई टेक्छु भनेर व्याख्या गर्ने। यदि उनले निर्णय गरे सम्पत्ति शुद्धिकरण लागू हुन्छ भन्यो भने निलम्बन फुकुवा हुँदैन।
हजुर।
यदि होइन प्रतिनिधि सभाको जुन पर्पजको लागि जुन प्रयोजनको लागि यो नियमन बनेको छ त्यही प्रयोजनलाई हेऱ्यो भने त उनी चाहिँ निलम्बन पर्दैन, तपाईँले निर्णय गर्नुपर्ने कुरा छ राख्नुहुन्छ। अब प्रश्न के उठ्यो भने यसभन्दा अगाडि पनि केही घटना त्यही भन्ने कुरा आयो, के परिपाटी रहेछ त?
हजुर।
यसमा त उठ्यो भन्दाखेरि टेक साथ ग्रुपलाई भ्रष्टाचार निवारण मुद्दा चलाइयो।
हो, नेपाली काङ्ग्रेसका सांसद
उनी चुनाव जितिसकेपछि उनी सांसद निलम्बन भए, थुनामा भए निलम्बन भए, थुनाबाट छुटेर फैसला पनि दोषी करार हुँदाखेरि पनि उनी बाहिर आएपछि उनलाई चाहिँ निलम्बन फुक्क नभएकोमा अदालतले व्याख्या गरेर दिनकै 268मै रहेर कुनै पनि सांसद थुनामा नभएको अवस्थामा निलम्बन हुँदैन भन्ने व्याख्या गरेर मुद्दा फैसला गरे। उनले अपिल पनि गरेका छन्, तर आज उनी त भाग लिएका छन्, उनको निलम्बन फुक्क भयो। जसको फैसला भएर अन्तिम रूप ल्याएर एक तहले त दोषी करार गरेर अपिल गरेको अवस्थामा त त्यो सांसदलाई निलम्बन यदि यो व्याख्या गरेको हो भने सम्पत्ति भ्रष्टाचार निवारण ऐनले अन्तिम मुद्दा अन्तिम फैसला नहुँदा त त्यहाँ पनि निलम्बन गर्ने व्यवस्था गरेको छ। मन्त्रालयले निलम्बन व्यवस्था यसमै गरेको छ, यी स्वतः निलम्बन हुने र मुद्दा दायर भएमा राष्ट्र भ्रष्टाचार मुद्दामा मुद्दा दायर भएमा त्यो मुद्दाको किन
ए हजुर। स्वतः मलाई यसम्म सांसद पद
यो उनी भने जस्तो रहेछ, उनको किनारा कहिले लाग्छ भन्दा अपिल लागेपछि हुन्छ, अथवा किन नलाग्दै उनको किन आज संसद पद निलम्बन गरिदिनु भन्दा त्यही स्पिरिट हो। के स्पिरिट हो भने कुनै पनि सांसदलाई सांसद व्यक्तिले चाहिँ ऊ कुनामा छैन भने ऊ बाहिर छ भने उसलाई निलम्बन गरेर पनि कुनै प्रयोजन हुँदैन।
हजुर।
र निलम्बन गर्नु पनि हुँदैन। किन हुँदैन भने ती सांसद व्यक्ति मात्रै होइन, सांसद भनेको आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना मताधिकार भएका व्यक्तिलाई प्रतिनिधित्व गर्ने व्यक्ति, उनलाई निलम्बन गर्नु भन्दा ती मताधिकार हुने व्यक्तिको आवाजलाई त्यो छिच्चेको हो नि त। प्रजातन्त्रमा संसदीय व्यवस्थामा जनताको आवाजलाई मुखरित गर्ने एउटा ठाउँ भनेको थलो भनेको सशक्त थलो भनेको सांसद र प्रजातन्त्रले जनताको बोल्ने आफ्नो धारणा व्यक्त गर्ने अधिकारलाई कोही सुनिश्चित गर्नु हुँदैन भन्ने मान्यता भएको हुनाले यसलाई हामी विवरण अब सभामुखले के दुई तरिकाबाट छ।
हजुर।
या त मेरो संसद भनेको मेरो मेम्बर हुन्, हामी एउटा छुट्टै यहाँ हौँ, मेरो सदस्यलाई प्रदेश सदस्यलाई थुनामा उनलाई चाहिँ सांसदमा बस्न पाउनुपर्छ भन्ने आँखाले चाहिँ हुने कि मेरा सबै मेम्बरहरू संसदमा भाग लिन नपाउने छन् भन्ने आँखाले हेर्नु। थुनामा अहिले कुनै पनि सांसदले यो विशेषाधिकार हो, संसदको व्यक्तिले संसदमा भाग लिन पाउनुपर्छ, खालि अपवाद स्वरूप थुनामा परेको अवस्थामा मात्रै भाग लिन पाउँदैन छु व्याख्या संविधानमा गरेको छ। त्यसलाई हेरिदियो भने तिमीले कसरी हेर्नु पर्यो भने मेरा प्रत्येक सांसदहरूले संसदमा भाग लिन पाउँछन् भन्ने आँखाले हेर्नु।
सभामुखले त्यो आँखाले हेर्नु युवराज घिमिरे
हो, त्यो हेर्दै उसले त्यो आँखाले हेऱ्यो भने सबैले पहिला 248 उनको आँखा चुकिन्छ, किन त्यहाँ त भाग लिन पाउनु दिएको छ। यदि उनले चाहिँ होइन मेरा सांसदले सामान्यतया उनले भाग लिन पाउनु हुँदैन भन्ने आँखाले हेर्नु खोज्यो भने उनी 27मा पुग्छ सम्पत्ति शुद्धिकरणको दफा 27मा। त्यसैले सम्मानीय सभामुखज्यूले कुनैले त्यो मेरा सांसदले, म आज रवि लामिछानेको लागि बोलिरहेको छैन, म आज ती सांसद 275 जना सांसद जसले त्यो चुनाव निर्वाचन जितेर
हजुर, जनताको मत पाएर
आएका छन्, ती व्यक्तिलाई यो सम्पत्ति शुद्धिकरणको तर्फबाट झुन्ड्याउनु हुँदैन। र त्यसै हुनाले संसदमा भाग लिन पाउने अधिकारलाई राज्यले संविधानले विशेषाधिकारको रूपमा दिए। त्यो विशेषाधिकारलाई गुणन हुने गरेर सम्पत्ति शुद्धिकरण ऐन लागू आउने हो र कुनै पनि संविधानको धारा 103 104 हेर्नुहोस्, कहीँ पनि निलम्बन गर्ने अधिकार पनि दिएको छैन। बरु सांसदको पद अन्तम हुने कुरा लेखेको छ, निलम्बनको कुरा छैन। निलम्बनको कुरा त के भयो, नियमावलीमा उनी चाहिँ कार्य के अरे प्रतिनिधि सभा नियमावली मात्रै छ। भन्नु मतलब ऐनले या संविधानले के भने संसदमा भाग लिन पाउने अधिकार भनेको सार्वभौम स्वविवेकी यो विशेषाधिकार हो।
होइन, रवि लामिछानेको तर्क पनि त्यही छ नि।
अपवाद थियो भने मुद्दा कुनै फौजदारी मुद्दा छ भने थुनामा राख्ने, थुनामा राख्न पाउने हो।
हो, रवि लामिछानेले सभामुखको भेटमा पनि के भन्नुभएको छ भने सभामुख समक्ष प्रतिनिधि सभा नियमावली अनुसार मलाई निलम्बनमा राखिरहन मिल्दैन भन्ने उहाँले भन्नुभएको छ।
त्यो त उहाँले भन्नै पर्दैन नि।
कागज लेखेर भन्यो भने आगज त चित्रले बोल्छ।
फेरि यही शब्दले भन्यो नि, अब उहाँले भन्नु बित्ने कुरा भन्नु पनि परेछ।
उहाँले भेटमा त्यही भनेर सभामुखलाई पत्र बुझाइसक्नु भएको छ
नि। लेखेको छ, कुनै सदस्यको थुनामुक्त भएमा स्वतः निलम फुकुवा सूचना दिइपुग्छ, गर्नै पर्दैन। जसरी अब यहाँ रमाइलो के रह्यो भने दुईटा कानुन थियो, 248 जो संसदको लागि मात्रै बनाएको कानुन, यो प्रतिनिधि सभा नियमावली खालि सांसदलाई लागु हुन्छ, अरूलाई लागु हुँदैन।
हजुर,
त्यो पनि के को लागि, यो विशेष कानुन हो। संसदले कसरी भाग लिने संसदमा र निलम्बन दुईटा अवस्थामा गर्नु रहेछ नियम। एउटा चाहिँ प्रतिनिधि सभाका सभामुखले पनि दफा 32 वटा निलम्बन पाइन्छ। 15 दिनसम्म कुनै सांसदले त्यहाँ राम्रोसित चाहिँ उपस्थित भएन, भाषा उजरे आफ्नो मर्यादामा नबसेर संसद भवनमा हिँडा हुलुङ्गा गरे भए त्यसलाई 15 दिन निलम्बन गर्न सकिन्छ। अर्को निलम्बन भनेको चाहिँ के भने 3 वर्ष प्रचलित कानुन बमोजिम, प्रचलित कानुन होस् जुन कानुन भने चाहिँ इन्क्लुडिङ सम्पत्ति शुद्धिकरण ऐन भनौँ न एकछिनलाई, प्रचलित कानुनको सम्पत्ति शुद्धिकरण ऐन अनुसार खतरा हो। 3 वर्ष वा 3 वर्षभन्दा कतिको सजाय पाउने फौजदारी मुद्दा हो, मुद्दा दायर भएको छ भने थुनामा भएको अवस्थामा चाहिँ निलम्बन गर्नु, थुनामा नभएको अवस्थामा चाहिँ तुरन्त चाहिँ निलम्बन गर्नु भनेर त लेखेको छ। गर्न के पर्थ्यो यो नियम र कानुन अनुसार भने हिजो संसद खुलेको दिनमा ए उहाँ चाहिँ अब निलम्बन फुकुवा भएको छ, किनभने उहाँ धरोहरमा छ भने किन भन्नु सक्नु भने अनि के गर्ने, ए तपाईँलाई सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो भन्यो भन्नु उहाँले के पर्थ्यो,
सभामुखले सम्पत्ति शुद्धिकरणलाई जोड दिनुभयो।
होइन, त्यही दुविधा भयो, सम्पत्ति शुद्धिकरण तपाईँ निलम्बन हुन्छ, यहीले संसद, हाम्रो संसदले आफैले बनाएको नियमले चाहिँ तपाईँ निलम्बन हुन्छ, मलाई के समय दिनु म व्याख्या गर्छु भने त्यो भन्दै भए निष्पक्षता देखिन्थ्यो। र उहाँले के गर्नु पर्थ्यो, त्यो भएपछि अब आज या भोलि उहाँले तुरन्त नियम 261 अनुसार व्याख्या गर्नुपर्छ, निर्णय गर्नुपर्छ,
हजुर, उहाँलाई निलम्बन फुकुवा गरिदिनुपर्छ रवि लामिछानेलाई। नियमावलीले त्यही भन्छ।
नियमावलीले भन्ने हो संविधानको जुन भाषा र चाहिँ जुन संविधानको धारा 103 र 4 को मकसद हेऱ्यो भने उहाँलाई सुन्छ, जुन उहाँ चाहिँ निलम्बन फुकुवा हुनुपर्छ। होइन त्यो चिज नहेरेर खालि सम्पत्ति शुद्धिकरण भनेर सम्पत्ति शुद्धिकरण यो प्रतिनिधि सभा निवासी या प्रतिनिधि सभाका सदस्यले भाग लिने परिजनको लागि हेर्नु पर्दाखेरि सम्पत्ति शुद्धिकरण चाहिँ देनदोड कानुन भयो। यो चाहिँ के अरे चाहिँ प्रतिनिधि सभा नियमावली चाहिँ विशेष कानुन भयो। साधारण कानुन र विशेष कानुनको कुरा बाजिएको खण्डमा चाहिँ कानुनको व्याख्याले के भन्छ भने विशेष कानुनले प्राथमिकता पाउँछ, विशेष कानुन।
जस्तै उहाँले राजनीतिक प्रतिशोध भन्ने जुन शब्द भनिरहनु भएको छ अहिलेसम्म यो सहकारी प्रकरणमा आइरहँदाखेरिमा त कोही न कोही त्यस्तो भन्ने एउटा वातावरण पनि दिएको छ।
त्यो त होला। त्यति भन्दै गर्दा म जब प्रत्येक बोली र प्रत्येक विश्लेषण म कानुनमा टेकेर बोलेको हुनाले राजनीतिक प्रतिशोध भन्ने कुरा कानुनमा नलेखिएको त्यो त महसुस गर्ने कुरा हो, त्यो कुरा अरूले विश्लेषण गरेर त्यो बोल्न चाहिएन। तर मैले के चाहेँ भने अब सांसद प्रतिनिधि सभाको सभामुख उनी संसदको गार्जियन हो, सबै नियम ल्याएर सांसद हो। उनले आफ्नो सांसदले संसदमा भाग लिन पाउनुपर्छ, पाउनुपर्ने छ भन्ने आँखाले हेर्ने, भाग लिन दिँदा जाँदै हेर्दै हेर्दै कुनै कानुन र कुनै व्यवस्था चाहिँ ए यो अबबाट चाहिँ भाग लिन पाउँदैन है, म भाग लिन दिँदैन किनभने कानुन यो छ भनेर हेर्नु त पऱ्यो नि। उनले कानुन हेर्दै जाँदा त सबभन्दा पहिले आफ्नै कानुन नजिक आफूले बनाएको कानुन नै त्यो टेबलमा भयो कि आफ्नै सभा अधिवेशनलाई सञ्चालन हुनु भनेको कानुनलाई त्यो नदेखेर टाढाको चाहिँ 2063 सालमा कार्यान्वयन भयो लागू भएको सम्पत्ति शुद्धिकरण हेर्ने। कहिलेकाहीँ के हुँदैन, यदि ऐनमा के छ भने 2063 सालमा एउटा ऐन बन्यो, तर त्यो ऐनलाई को व्यवस्थालाई नकार्नलाई विशेष प्रयास गर्नलाई 2079 सालमा चाहिँ यो नियम आयो भने त दुई चार बाध्य भने त जुन नयाँ ऐन छ त्यसले पुरानो ऐनलाई प्रतिस्थापन हुन्छ भन्ने पनि त एउटा मान्यता हो नि त।
हजुर, हजुर
व्याख्या कानुनको व्याख्याको मान्यता भएको हुनाले यी सन्दर्भले गर्दा मेरो दृष्टिकोणमा यो मेरो कानुन व्याख्या हो र मैले लेखेको कानुन व्याख्यालाई चाहिँ यहाँ उसले चाहिँ यो नियमावली पनि एउटा फेरि नियमावली चाहिँ यहाँ एउटा के कन्फ्युजन रहेछ म के भने नियमावली भनेको त ऐनभन्दा मुनि हो, यो त सांसद चाहिँ नियमावली त नियम हो, ऐन होइन।
हजुर,
त्यसैले ऐन र नियममा बाध्यको हो।
हजुर,
प्रदेश सभा नियमावली चाहिँ भएको व्यवस्थाले चाहिँ रवि लामिछानेलाई चाहिँ निलम्बन नगरे पनि ऐन चाहिँ सम्पत्ति शुद्धिकरण भएको हुनाले त्यो चाहिँ लागू हुनुपर्छ भन्ने एउटा व्याख्या पनि गरियो। हामीले कुनै ऐन या नियमावली भन्ने शब्द हेर्ने होइन, कुनै ऐन कुन कम या कुन घटी त्यसको स्रोत के हो, स्रोत हेर्ने के अरे यो सम्पत्ति शुद्धिकरण ऐन चाहिँ संसदले पास गरेको 359 अनुसारको ऐन हो, 279 नम्बरको।
हजुर,
यो भनेको संविधान धारा 104 सिधै संसदले नै जारी गरी कानुन हो। नियमावली लेखेर यो ऐनै छ, ऐन भनेको के हो? संसद जारी गर्छ यहाँ हुन्छ, चाहे नियम स्रोत के हो त भन्दाखेरि हैसियत अझ माथि छ। सो सम्पत्ति शुद्धिकरणको हैसियतभन्दा यो प्रदेश सभा नियमावलीको हैसियत माथि छ। दुवै संसदले पास गरेर सिधै 104 अनुसार जारी गरेको आफ्नै कार्यव्यवस्था संसद सञ्चालन संसदको कार्यव्यवस्था भनेको सांसदले कसरी भाग लिने, कसरी ठाउँ जाने र यसको लेखेको छ नियमावलीको 4 सबै सांसदले चाहिँ संसद भएपछि जान पाउने अधिकार पनि तोकिदिएको छ, जान पाउने अधिकार छ। अनि त्यस्तो ऐनले गरेको व्यवस्था अनुसार संसदलाई भाग लिन पाउँछ भन्ने र उसको निलम्बन चाहिँ थुनामा नभएको अवस्थामा बाहिर बसेको अवस्थामा चाहिँ थुनामुक्त भएको सांसदलाई निलम्बन त गर्नै मिल्दैन भन्ने लेखा लेख्दै त्यो कुरालाई नजरअन्दाज गरेर मलाई लाग्छ सम्मानीय सभामुखज्यूले अन्यथा गर्नुहुन्न।
ठोकुवा गर्नु
उहाँले अब 261 नियम 261 अनुसार व्याख्या गर्नुपर्छ। त्यो व्याख्यामा चित्त बुझेन, यी त्यस्तो व्याख्या होइन, सम्पत्ति शुद्धिकरण नै लागू हुन्छ, यो त्यसो चाहिँ यो अनुसार निलम्बन हुन्छ, हाम्रा संसदले भाग लिन पाउँदैन व्याख्या गर्यो भने रवि लामिछानेलाई सर्वोच्च अदालतबाट आफ्नो जितेर व्याख्या पाउने दिएको छ। र मलाई त्यो व्याख्या गर्ने त भन्दाखेरि टेक प्रसाद गुरुङको
निर्णयलाई पनि उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ।
तर मेरो विचार के छ भने अझै रवि लामिछानेको लाइभमा कुरा गरेँ, आफ्नो चाहिँ विशेषाधिकारै युज गरेर उहाँ सिधा अदालतमा गरेर जानुभयो। सभामुख तपाईँ निर्णय गर्नु बाटो छ नि त हो,
निर्णय अनुसार मलाई संसद जान रोक्ने राख्न मिल्दैन भन्ने
र रोक्न मिल्छ मिल्दैन भने मिल्दैन गरिदिनु पऱ्यो, आँखा चिम्लेर बस्नु पाइएन, किन उहाँलाई लेखिएकै छ उपधारा 5 के भने यदि थुनामुक्त भएमा तुरन्त निलम्बन भएको जानकारी दिनुपर्छ भन्नु खै
सभामुखले अहिलेसम्म केही भन्नु भएको छैन।
मलाई यति भन्दै गर्दा सभामुखले अलिक उल्लङ्घन गरेको भन्ने बुझ्नु छैन, म खालि कुराकानी भएको म हेरौँ न भन्ने मतलब म निर्णय गर्छु भन्ने अर्थमा बुझौँ न। तर धेरै समय ढिलो तुरुन्त भन्ने शब्द छ फेरि हेर्नुहोस्, शब्द पनि हेरौँ, हामीले
त्यहाँ तुरुन्तै भए लेखिया छ,
राखेको छैन, सभामुखलाई तत्काल दिँदैछ, हेर्नुहोस् शब्द त्यसै राखेको त एउटा मै संसदमा सभामुखले ढिलो गरेर हेरौँ न भने 3 दिन 4 दिन राखेँ, यदि
तत्काल कुनै विचार हुनेछ भनेको छैन, तत्काल चाहिँ कुरा गर्नुपर्छ भनिराखेको छ।
तत्काल गुनामुक्त भएमा तत्काल निलम्बन गर्नुपर्छ। त्यसो जानकारी फुक्का भएको जानकारी दिने, उसले फुक्का गरेर निर्णय पनि गर्नु परेन। के भन्यो, निलम्बन फुवा भएको सूचनाको जानकारी सभामुखले सदनमा तत्काल दिनुपर्छ। यो तत्काल शब्द किन राख्यौँ भने यदि नराखे
यसलाई ढिलो गर्नु हुँदैन, सांसदले त्यहाँ संसदमा जान पाउनुपर्छ भन्न खोजेको होला।
जब संसदमा भाग लिन पाउने सांसदले प्रदेशमा भाग लिन पाउनेको विशेषाधिकारको रूपबाट माने संविधानको धारा 103 लेखे, यो विशेषाधिकारबाट लाई उल्लङ्घन हुने गरेर कुनै ऐन बनाउनु मिल्छ र?
त्यो ऐन बनाएर विश्वास गर्ने कुरा पनि आउँछ कुरा। तर यति भन्दै गर्दामा कुनै मान्छेले सम्पत्ति सिद्धिकरण अनुसार चाहिँ जिल्लामा ठिक छ भनेर कानुन व्याख्या गर्ने अधिकार पनि छ। त्यो बोलेको म अन्यथा भन्दिनँ। मैले बोलेको कुरामा असहमत जनाउनु अरूलाई अधिकार छ म पनि माने, तर सभामुखले त यो दुईटा ल पढेर दफा नियम 261 अनुसार त निर्णय गरिदिनै पर्छ। त्यो निर्णय गर्ने मात्रै गरिदिनुहोस्। त्यो निर्णय मलाई लाग्छ सभामुख निष्पक्ष हुनुहुन्छ, उहाँले कसैको पक्ष लिनुपर्ने अवस्था हुँदैन, उहाँ निर्मल र उहाँको चाहिँ त्यही सभासद विधायिका लेजिस्लेटिभ बडीको चाहिँ चिफ भएको। जसै एउटा उदाहरण दियो, न्यायाधीशका एउटा मुद्दालाई चाहिँ मुद्दा चलाइयो ठगी मुद्दा भनेर। नेपालको संविधानले के भन्छ भने कुनै व्यक्तिलाई मुद्दा चलाउँदैमा दोषी होइन, जबसम्म अदालतले अन्तिम ठुलो लाउँदैन ऊ चाहिँ निर्दोष मान्नुपर्छ भनेर संविधानको धारा 20 को उपधारा 5 स्पष्ट व्यवस्था गरेको छ। त्यो स्पष्टता बुझेर नै यो प्रतिनिधि सभाका यदि थुनामा परे र धरोटीमा बसेको छ भने, ताकिमा बसेको छ भने उनी दोषी त होइन, फैसला भइसकेको छ, त्यो निलम्बन गर्नु हुने भन्नुमा गरायो। र अदालतमा मुद्दा पर्यो, ठगी मुद्दा गर्यो या चोरी मुद्दामा हाल्यो भने न्यायाधीश के हेर्छ भने त्यही कथा संविधानको धारा।
रवि लामिछानेले सर्वोच्चको ढोका पनि ढकढकाउन सक्न पाउनुभयो, उहाँले त्यो पाउनुभयो त न्यायालयबाट फैसला भइदियो।
त्यो त पाइहाल्छ, तर त्योभन्दा अगाडि भएको भने आफ्नै सभा आफैले बनाएको नियमअनुसार मलाई के राहत दिँदो रहेछ, जुन कानुन अनुसार मलाई दिनुमा पर्दै पर्दै भनेर जान्दै जानुभएको छ।
उहाँकै सांसदले संसदमा उभिएर भन्नुभयो कि जनताबाट त्यत्रो चाहिँ मत पाएर निर्वाचित भएको एकजना सांसदलाई सबै व्यवस्था हुन प्रतिनिधि सभा नियमावली अनुसार पनि उहाँ संसदमा आउने व्यवस्था हुँदाहुँदै पनि रोक्ने काम भयो भने त राजसभाका चाहिँ उपाध्यक्ष सांसद स्वर्णिम वाग्लेले संसदमै कुरा उठाउनुभयो अस्ति।
यो भन्ने बित्तिकै अब के भन्छ भने मैले यो कुरा के भन्छ भने अब हाम्रो नेपालको सांसदहरू किन यो कुरा चाहिँ बोल्दैन? आज रविलाई पर्यो होला, भोलि हरिलाई पर्ला, भोलि श्यामलाई
काङ्ग्रेसकालाई पर्ला, एमालेकोलाई पर्ला, अरू पार्टीकालाई पर्ला,
रविजीलाई भन्ने होइन कि एउटा
हो सांसदको नजरले भन्नुभयो यार।
भोलि रविजी पनि त पार्टी आउन सक्नु होला नि, प्रचण्डजी पनि आएर उहाँले पनि यस्तै मुद्दा चलाइदिएर आफू चाहिँ सांसद पनि निलम्बन गर्नु होला। त्यो बेला म चाहे एमालेको सांसद हो चाहे नेपाली कङ्ग्रेसको सांसद हो, यिनीहरूलाई निलम्बन गर्नु हुँदैन भने मै बोल्न आउँछु। त्यो बोल्न आउँदै म नेपाली कङ्ग्रेसको समर्थक पनि होइन, म एमालेको समर्थक पनि होइन। त्यसै गरी आज पनि रविको बारेमा बोलेँ, म रविको
तपाईँले सांसदको हिसाबले सांसदलाई के छ, नियमावली अनुसार के छ, कानुनमा के छ बुझिदिनु भएको।
तर मलाई खालि एउटा ग्लानी के छ भने त्यत्रो हैसियत भएका सांसद चुनिएर आएका, यति जहाँ पनि सुविधा सम्पन्न भएर बसेका सांसदहरू आफ्नो टाउकोमा भएको तरबारलाई हटाउनु पनि छैन, यो राखेको ठिक छैन बोल्नु सके हेर्नु त कोही बोलेन।
कोही बोलेन, राजसभाको एकजना सांसद बाहेक अरू सांसद एमाले काङ्ग्रेसकाले बोले फेरि हामीलाई यसो पर्ला भन्ने उनीहरूलाई लागेन। होइन,
कानुन भनेको खालि म सत्तामा छु मलाई केही पनि हुँदैन भन्ने कुरा सोध्ने हो र? कानुन भनेको प्रतिकूल अवस्थामा आफू कमजोर भएको अवस्थामा मैले कसरी संरक्षण पाउँछु भनेर रुल अफ ल भनेको त्यही हो। रुल अफ ल विधिको शासन भनेको रे शक्तिशाली देशै बच्चा बच्चा कमजोर मान्छेलाई पनि चाहिँ दावा धऱ्यो भने उसले कानुनको संरक्षण पाउँछ भनेर कानुन ल्याउनु खोज्यो नि। कानुनको संरक्षण त भोलि प्रतिकूल अवस्थामा पनि पाउनुपर्छ भन्ने कुरा आजको सांसदहरू किन बोल्दैन? त्यसको एउटा कारण छ। नेपालमा सांसदहरूको मुखमा पट्टी बाँधिएको छ।
हजुर,
त्यो हो व्हिप। व्हिप जारी भएपछि जे चाहिँ संसद दलको भन्छ त्यो मान्नुपर्छ।
हजुर हो।
र व्हिपको मिसप्रयोग भएको छ। हो, व्हिप एउटा अवस्थामा लागु पर्यो। के अरे विश्वासको मत लिँदाखेरि चाहिँ के अरे त्यो चाहिँ बहुमतको सरकार बनाउनलाई तिमी परिवर्तन नगर, जहाँ जारी गर्छ त्यही चाहिँ भोट हाल्नु, त्यति व्हिप चाहिँ हुन्थ्यो। तर फेरि ऐनमा ल्याएको कुरा चाहिँ ऐन पास बनाएर त्यसकै पक्षमा विरोध नगर, प्रतिकूल नबोल भनेर व्हिप जारी गरेर हुन्छ। यसले गर्दा के भयो भने आफ्नो तरबार आफ्नो ठाउँमा हुँदाखेरि पनि नेताले होइन तिमी यो संसदमा यो चाहिँ के ऊ चाहिँ पास गर्नै पर्छ, यो तिमीलाई भोलि आयो भने यो नियमावली यो कुरामा चाहिँ तिमी नगर्नु भनिदिएछ, भोलि किन बोल्नु थिएन भन्नुहोस् त? यो त उनीहरूलाई आज
भोलि रविलाई पऱ्यो, भोलि अर्को सांसदलाई पर्ला।
म गिरिलाई के छ भने सुविधा उहाँले चाहिँ बोलिदिनुपर्छ। म उहाँको लागि म आज 275 सांसद, मभन्दा धेरै सक्षम, मभन्दा धेरै ठुला नेता, तर शक्तिविहीन भएका यी हाम्रो सांसदलाई ए बाबा यस्तो तरबार नजुन्ने हो है, यो कानुन गलत छ, यो किन नचल्यो भनेको नेपालको संविधानले नै त्यही व्यवस्था गरेको छ। प्रत्येक सांसदलाई चुनावमा नभएको अवस्थामा निलम्बन गर्न पाइँदैन भन्ने चाहिँ मकसद त संविधान प्रत्यक्ष रूपमा जारी भएको नियमावलीमा लेखेको कुरालाई बिर्सिएर अब के देखियो भने आफ्नो पक्ष भयो भने चाहिँ विशेष अवसर हेर्ने, आफ्नो पक्षको भएन भने विशेष त्यो दफा 27 हेर भनेर त्यो व्यवस्था गर्दा त होइन होइन र हाम्रो सभामुखलाई पक्षपातपूर्ण तरिकाबाट चाहिँ कारबाही व्यवहार गर भनेर चाहेको होइन होइन, उहाँले गर्नु पनि हुन्न। सम्माननीय सभामुखलाई म सम्मान गर्दछु।
हजुर।
र उहाँले चाहिँ यो न्यायिक संविधानसम्म र कानुनको अधीनमा रहेर एउटा निर्णय गर्नुहुनेछ र निर्णय गर्ने उहाँलाई बाध्यता र दायित्व पनि छ।
हजुर। अब हुन त राजनीतिक विषय छ, तर पनि यसमा तपाईँले न्यायिक हिसाबले धेरै कुराहरू जोड्नु भएको भएर यो प्रश्न गर्छु म। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने संसदमा उभिएर रवि लामिछानेलाई 84 दिन हिरासतमा राखेर सत्ता निकटलाई जोगाउने, तपाईँको पार्टीको मान्छेले एक दिन पनि हिरासतमा बस्न नपर्ने, एकै दिनमा थुन्सेक बहस हुने, एकै दिनमा बयान लिने, एकै दिनमा धरोटीमा रिहा गरिने, कुनै त्यही विषयलाई लिएर कोही मान्छे चाहिँ 84 दिनसम्म हिरासतमा बस्नुपर्ने भन्ने प्रश्न त उठ्यो।
यसलाई यस्तो भयो, यो कुरा मैले कानुनको कुरा भन्दा साथ आज यसले म किनभने कानुनको दिँदाखेरि राजेन्द्र लिङ्गदेनले भनेको व्यवहारिक कुरा यसो हेर्दा राजनीतिक रूपले भाषाले बोल्न मिल्ला, कानुन रूपमा चाहिँ त्यो होइन।
कानुनको हिसाबले उहाँले डाइरेक्ट विषय के
दुईवटा कुरा, पहिलो कुरा जुन बेला अनुसन्धान गर्ने बेला थियो त्यो बेलामा चाहिँ निस्केसवारी श्रीमती
हो अञ्जना कोइराला एकै दिनमा भएछ।
यदि उहाँ परेको भए उहाँ चाहिँ 84 दिन हुन्थ्यो होला, 20 दिन होला, पर्नुहुन्थ्यो, उहाँ हुन्थ्यो। रवि लामिछाने चाहिँ भागेको या अन्डरग्राउन्ड परेको अवस्था थिएन। उनलाई अनुसन्धान गर्दाखेरि अब सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित लगाउँदाखेरि भला 84 दिन नलाग्नु पनि सक्थ्यो होला, तर लाग्यो लागेन त्यो त उनीहरूको अधिकार हो। 90 दिनसम्म त अनुसन्धान गर्न पाउने हुनाले कसैले अनुसन्धान गर्यो तर ढिला गरी चाँडो गर्ने भने बोल्न पाउने हामीले सजग गरेर त सकेन, तर त्यो ढिलो लिनेमा गैर कानुनी भयो भन्नु मिल्दैन। त्यो रवि लामिछानेलाई 84 दिन राखेको न्यायिक हित साथमा हो, कानुन सम्मत तरिकाबाट नै गरेको हुनाले यसले चाहिँ प्रतिशोध लिएको त म भन्दिनँ। जे कुरा सही छ त्यो कुरा त सही बोलिदिनु पऱ्यो नि। कुरामा नेपाल सरकार या प्रहरीले गलत गर्यो भन्दिनँ, बरु के भन्छु कानुनकै अधीनमा रहेर भए पनि यस्तो कुरामा त्यस्ता सांसद या त्यस्तो कुनै पनि व्यक्तिलाई छोटो समयमै यदि चाहिँ मुद्दा दायर गर्न सक्ने किन लामो लिएको, नलिएको भए राम्रो हुन्थ्यो भनेर चाहिँ आउने अधिकार छ।
उहाँको
तर लामो लिए पनि गैर कानुनी हो, यो राजनीतिक प्रतिशोध लिन सकेको हो भनेर चाहिँ म भन्दिनँ।
वरिष्ठ अधिवक्तामाथिको हातपातको विषयमा चाहिँ यहाँले के कुराहरू भन्नुपर्ने छ?
किनभने पक्ष छन् त्यो त नितान्त रूपबाट अधिवक्ता कुनै पनि प्रतिनिधिले बोलेको कारणले उसलाई कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट हात गर्ने गल्तीहरू गर्नु हुँदैन।
अलि ढिलो विषय है।
उसले त आफ्नो दुई पक्ष आफ्नो पक्षको प्रतिनिधित्व गर्ने अधिकार चाहिँ अधिवक्ताको हुन्छ भने प्रत्येक व्यक्तिले आफूलाई सक्षम अधिवक्ता लिएर आफ्नो मुद्दाको पूर्वपक्ष गर्न पाउने अधिकार।
विपक्षमा बहस गरेकै भरमा हातपात हुनु त राम्रो हो।
विपक्ष वा प्रतिपक्ष या जाहेरवालाको पक्षमा भनौँ या प्रतिवादी दोस्रो पक्षमा बोले पनि उनीहरूले कानुनको लागि बोलेको हो, त्यो कुरा हुनु। तर एउटा कुरा के छ भने हामी जस्तो वकिलले त्यति भन्दै गर्दा त्यो कुरालाई पिट्नु कुरा चाहिँ गर्दै गर्दै गर्दा वकिल भएको नाताले यदि तपाईँ कानुन वकालत गर्नुहुन्छ र वकिल र अदालतमा बोल्नुहुन्छ भने मिडियामा आएर नबोल्दा चाहिँ अझ राम्रो। किनभने कानुनको ह्याट लाएर आइसकेपछि त्यो ह्याट लाएर राजनीतिक चाहिँ दृष्टिकोण देखिनेको चाहिँ भाषा बोल्नु उचित नहोला। त्यसैले जस्तो मैले आज म बोलिरहेको छु कि मलाई रवि लामिछानेजीका पक्षहरूले बहस गरिदिनु जान पऱ्यो भनेर मलाई आह्वान पनि गरेका हो। मैले भने म आउँदैन, किनभने मैले पब्लिकली बोलेको हुनाले आज बोल्यो भने म निष्पक्ष भएर बोल्न खोजेको हुन त मलाई
तपाईँलाई चाहिँ रवि लामिछानेको पार्टीमा रवि लामिछानेको पक्षमा बहस गर्नको लागि राजसभाले भनेको थियो।
भनेको थियो। मैले भने म जान्न, किन जान्न भन्यो दुईवटा कुराले। एउटा मैले पब्लिकली बोलिरहेको छु, अब अदालत जान आउनु हुँदैन। र अर्को कुरा मैले रविको लागि बोलेको होइन, मैले कानुन र पक्ष यो कानुनको व्याख्या र चाहिँ रुल अफ लको लागि बोलेको हुनाले भोलि कानुनी रूपबाट कुनै ठाउँ कुनै काजमा गएर रवि गलत देखियो भने गलत भनेर बोल्नु पनि पाउनु पऱ्यो नि, यो कानुनी गलत छ भने बोल्न पाउनु पऱ्यो नि। त्यो यसबाट त्यो बोलेको खण्डमा म निष्पक्ष हुन्छु नि। तर यदि मैले वकालतनामा दिएर एकचोटि बहस गरेँ भने उनको गलत कुरा मैले बोल्न पाउँदैन, म निषेध हुन्छ। त्यस्तो कारणले पनि नभएको हुनाले म बोल्छु, तर यति बोल्दै गर्दा पनि मेरो एकदम ध्यान केमा आकर्षित भएको हुन्छ भने सबजुडिस भएको हुनाले अदालतले गर्ने निष्पक्षतामा न्यायाधीश गर्ने निर्णयमा कुनै प्रतिकूल प्रभाव नपर्ने या कुनै चाहिँ प्रतिकूल अवस्था नआओस् भनेर सबजुडिस नहुने गरेर बोल्दछु। त्यो गरेको हुनाले हो। त्यसो त्यो गरेको चाहिँ कुनै पनि हालतमा कुनै पनि कानुन व्यवसायीलाई कुनै पनि व्यक्तिले हातपात गरेको गाली गरेको चाहिँ क्षम्य चाहिँ हुँदैन।
अब अर्को विषय भनेको चाहिँ रासोपा उपाध्यक्ष र रासोपाका सांसद सुनिल वाग्लेले अस्ति संसदमा उभिएर के भन्नुभयो भने राजकीय पद ग्रहण गरेका सबै नेताको सम्पत्ति छानबिन गर्न न्यायिक आयोग गठन गर्नुपर्ने उहाँले माग उठाउनुभयो। रवि लामिछानेको सहकारी प्रकरणमा सम्पत्ति शुद्धिकरणसम्म मुद्दा पुगेपछि सबै राजकीय पद ग्रहण गरेकाहरूले पनि अब सम्पत्ति छानबिनको दायरामा आउनुपर्छ भन्ने उहाँको भनाइ छ। यसमा के भन्नुहुन्छ यहाँ?
त्यसमा अलिकति मेरो अभिमत फरक छ। रवि लामिछानेलाई चाहिँ मुद्दा चलाएको कारणले अरूको पनि अनुसरण गर्नुपर्छ भने सबमा भएन। भन्नु के वचन मुद्दा चलाएको आजको दिनमा सुशासन ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने हो, गलत काम रोक्ने भने आजको दिनमा सम्पत्ति जानकारी सबैले आफ्नो सम्पत्तिको स्रोत स्पष्ट रूपमा खुलाउने र स्रोत खुलाउँदाखेरि तलमाथि गरे पनि सम्पत्ति शुद्धि गरे अरू कुनै क्रममा हेर्न पाउनुहुन्छ। भन्नुको अर्थ आजको दिनमा सम्पत्ति स्रोत चाहिँ खुलाउ, सम्पत्ति शुद्धिकरण भनेकै त्यही हो, सम्पत्तिको स्रोत चाहिँ खुलाउ भनेको छ। अब पैतृक सम्पत्ति कमाएको हो कि उसको जनजीवन आजभन्दा राजनीतिमा आउँदा छक्क लाएर आएका थिए, केही थिएन, एकफेरि यहाँ आउँदा चाहिँ करोडौँको घर पनि हो भने त सोच्छ नै, त्यो स्रोत बुनिबित्तिकै कहाँबाट आयो भने प्रश्न उठ्छ। त्यसैले सबै राजनीतिक पार्टीको आजको या भविष्यमा पनि जहिले पनि आउँछ यो कतिपय फेरि कानुन पनि छ, आफू सार्वजनिक पदमा आइसकेपछि आफ्नो सम्पत्तिको स्रोत कति छ घोषणा गर्नु, कतिपयले घोषणा पनि गरेको छैन। किन त्यो भएकै कानुन त कार्य छैन भने भोलि सबै व्यक्तिको सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्तिको उचित स्रोत के छ स्पष्ट चाहिँ बाँच्नु पर्छ। त्यो भएर भोलि भ्रष्टाचार हुनबाट चाहिँ धेरै विकृति रोक्न चाहिँ मद्दत गर्दछ।
सबै तयार हुनुपर्छ होइन राजकीय पदमा पुगेकाहरू।
अहिले रवि लामिछानेलाई मुद्दा चला मात्रै होइन कि
हरेक।